आदरणीय दर्शक महानुभावहरू, झापाको दमक स्थित गणतन्त्र चोकमा राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानका संस्थापक दुर्गा प्रसाईज्यू रिहाई भइसके पछाडि यसरी दीप प्रज्वलन गरेर चाहिँ खुसी व्यक्त गरिएको छ।
प्रसाई, दुर्गा प्रसाई, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान, दुर्गा प्रसाई, दुर्गा प्रसाई। धन्यवाद।
हस्, सबैलाई नमस्कार। हामीले गर्नु खोजेको कार्यक्रम तपाईँहरूले बुझिहाल्नुभयो। आदि उदि हाम्रो साथी प्रकाश साथीले भनिसक्नुभयो होइन। लगायत हाम्रो यता देवसोली, हाम्रो साथी प्रकाश, हाम्रो विक्रम सर, यता हाम्रो तपाईँ शर्मा सर, हाम्रो मदन सर, सम्पूर्ण हाम्रो भतिजालाई सम्पूर्णलाई होइन मुरी मुरी धन्यवाद। किनभने हामीले हिजोदेखि लड्दै आएको, हामी अहिलेसम्म लडेको छौँ। हामीले कुनै झन्डा बनाएको छैनौँ। हामीले राष्ट्र, हाम्रो नेपालको झन्डा हामीले बनाएर हामीले एउटा दीप कार्यक्रम गर्दैछौँ होइन। सम्पूर्ण अरू पनि यहाँ मात्र होइन, नेपाल अधिराज्यभरि सबैजनाले हेरिदिनुहोस्, सबैजनाले यो गरिदिनुहोस्। किनभने मान्छे चिन्नुपर्छ। हिजो हामीले त्यही नेताहरूलाई बोकेर हिँड्दा यस्तो भयो, राम्रो मान्छेलाई राम्रो हुनु दिएन। अहिले हामीले को मान्छे कस्तो भनेर हामीले चिन्दैछौँ। अब पनि हामी मूर्ख हुनु भएन होइन। अब हामीले दुर्गा प्रसाईको लागि के गर्नुपर्ने, कसो गर्नुपर्ने, दुर्गा प्रसाईले गरेको कुरालाई चाहिँ के हो भनेर फोकस गर्नुपर्ने चाहिँ हामीले सिक्नु पर्यो भन्दै दुई शब्द यहाँ टुङ्ग्याउँछु। हस्।
दुई शब्द मात्रै राखिदिउँ।
जनालाई नमस्कार। आज हामी पक्कै पनि आज हामी खुसीको दिन मा छौँ। राष्ट्र राष्ट्रता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका केन्द्र संयोजक श्री दुर्गा प्रसाईज्यू हिजो 5 महिनाको जेलबाट मुक्त हुनुभएको छ। उहाँको खुसीको, उहाँको रिहाईको अवसरमा आज हामी दमक नगरको गणतन्त्र चोकमा आज हामी दीप प्रज्वलन, नेपालको झन्डा बनाएर दीप प्रज्वलन कार्यक्रम राखेका छौँ। यो खुसीको दिन हामी एक आपसमा साटासाट गर्दै र दुर्गा प्रसाई पक्कै पनि दुर्गा प्रसाई जेलमुक्त भइसकेपछि हामी भुइँ मान्छेहरूको यति आत्मबल बढेर आएको छ र हिजो दुर्गा प्रसाई जेलमा हुँदाखेरि हाम्रो खिसी टिउरी गर्ने, हाम्रो बेइज्जत गर्ने, हाम्रो कुरा काट्ने, हामीलाई अपमान गर्ने गरेका थियो र आजदेखि ती अपमान गर्नेहरू हाम्रो दुर्गा प्रसाई निक्लिसकेपछि तीहरू आज मास्क लाएर, तीहरू लज्जा डराएर उनीहरू हिँड्ने गरेको मैले देखेको छु। र पक्कै पनि दुर्गा दाई भनेको सत्य हो, सत्यको अवश्य एक दिन विजय हुन्छ भने जस्तै उहाँ आज हिजोदेखि विजय हुनुभएको छ। र ती तस्करहरू, भ्रष्टाचारीहरू उहाँ निस्किएदेखि उहाँदेखि डरले थरथर कामिराख्नु भएको छ होइन। त्यसैले आज यो कोणसभा, यो दीप प्रज्वलन कार्यक्रममा छोटो मन्तव्य राख्दै म यहीँ बिदा हुन्छु। हस्त धन्यवाद।
हाम्रो सबै अभियन्ता मित्रहरू, दिदीबहिनीहरूलाई जय राष्ट्रवाद। आज हामीले यो एउटा खुसियालीको क्षणमा, किनभने हाम्रो केन्द्रीय संयोजक श्री दुर्गा प्रसाईज्यूलाई बिना कारण बिना कसुर चाहिँ 5 महिना हिरासतबाट जेलमा राखेर हिजो उहाँ रिहा हुनुभएको छ। र उहाँ रिहा भएको खुसियालीमा हामीले के गर्यौँ भन्दाखेरि त हाम्रो लागि यही हो दीपावली, यही हो चाड, यही हो हामी, किनभने हामी भुइँ मान्छेको आवाज उठाएर हिँड्ने मान्छे हो र भुइँ मान्छेको आवाज सत्यको जहिले पनि जित हुन्छ र भुइँ मान्छेको आवाज लिएर हिँड्ने मान्छे जहिले पनि भुइँ मान्छे सडकमा हुन्छ तर आवाज बुलन्द गरेर हिँडेको हुन्छ। किनकि यही क्षेत्रबाट हाम्रा प्रधानमन्त्री केपी ओलीज्यूले सबैभन्दा नेपाल अधिराज्यमा सबैभन्दा बढी मत ल्याएर जितेर जानुभएको थियो। तर आज यही क्षेत्रमा उहाँले के गर्नुभयो, एकचोटि उहाँले फर्केर आएर हेर्दाखेरि नै हुन्छ। किनकि खालि उहाँहरूलाई के छ, कहाँबाट घुस खान पाइन्छ, कहाँबाट कमिसन आउँछ, कहाँबाट भ्रष्टाचार हुन्छ। उहाँहरूलाई देशको चिन्ता होइन, भ्रष्टाचारको चिन्ता छ। देशको लागि र जनताको लागि उहाँहरूको चिन्ता छैन। जसले देश र जनताको चिन्ताको लागि आवाज उठायो आज त्यो थुनिएर जानुपर्छ। जसले सत्यको लागि बोल्यो उसले हिरासतमा बस्नुपर्ने हुन्छ। जसले भ्रष्टाचार गर्यो त्यो खुलेआम सडकमा साँडे गोरु जस्तो नाचिरहेको हुन्छ, होइन? किनभने सत्यले कहिले पनि हार्दैन। सत्यको विजय ढिलो हुन्छ तर अवश्य हुन्छ। त्यही भएर हाम्रा केन्द्रीय संयोजकज्यूलाई उच्च सम्माननीय अदालतले ससम्मान रिहा गरेकोमा हामी उच्च अदालतलाई पनि हामी मान सम्मान गर्न चाहन्छौँ, तर यी भ्रष्टाचारहरूले थुन्न चाहे पनि हामी उच्च अदालतलाई हामी मान सम्मान गर्न चाहन्छौँ, किनकि अझै पनि न्याय मरेको रहेन रहेछ यो देशमा भनेर हामीले यो चाहिँ जान्नुपर्छ कि भ्रष्टाचारहरूले जति नै कोसिस गरे पनि हाम्रो देशमा अझै पनि न्याय मरेको रहेन रहेछ। र हामीले दुईजना भए पनि भुइँ मान्छेको आवाज र भुइँ मान्छेलाई बचाउनको लागि हामीले जहिले पनि अगाडि बढेर हिँड्नुपर्छ र जहिले पनि साथ र सपोर्ट गर्नुपर्छ। यी घुसखोरीहरूलाई हाम्रो देशबाट सधैँको लागि समाप्त गरेर जानुपर्छ। र आज म यति नै भन्दै हामीले आज यो एउटा दीपावली नै भने पनि जे भने पनि हाम्रो एउटा महान चाड हो दीपावली, चाहे आओस् चाहे नआओस् चाहे जे होस्, तर हाम्रो केन्द्रीय संयोजकज्यू रिहा भएकोमा हाम्रो लागि यही नै खुसी हो, यही नै हाम्रो दीपावली हो, यही नै हाम्रो लागि सबै भुइँ मान्छेको लागि सबै यही हो। र यति भन्दै म सबैहरूको बिदा माग्न चाहन्छु।
अदालतले दुर्गा प्रसाई चैत 15 गतेको तिनकुने घटनाको जिम्मेवार होइन भनेर उहाँलाई जेल मुक्त गराउनु भन्ने जुन आदेश भयो, त्यो अदालतको फैसलालाई म सम्मान गर्छु, सल्युट गर्छु। म अपमान गर्न चाहन्न अदालतलाई, म सम्मान गर्छु। तर त्यस चैत 15 गतेको घटना कसले घटाएको त, को जिम्मेवार हो त? दुर्गा प्रसाई हो भने दुर्गा प्रसाई भन्नु पर्यो, होइन भने सरकार हो भने त्यो सरकारको प्रधानमन्त्री हो भने प्रधानमन्त्रीलाई भन्नु पर्यो, यो मान्छेको त्यो 15 गतेको घटना यो जिम्मेवार हो भनेर भन्नु पर्यो। र दुर्गा प्रसाई होइन भने को हो त भन्ने यहाँ ठुलो प्रश्न खडा भएको छ। यसको जवाब हामी खोजिरहेका छौँ, को जिम्मेवार हो त? त्यो जिम्मेवार हुनुपर्छ। र त्यसैले यो ठुलो प्रश्न खडा भएको छ। सम्पूर्ण भुइँ मान्छेहरूले यो सोचिरहेका छन्, यसको जिम्मेवार को हो त? अदालतले दुर्गा प्रसाई होइन भनिरहँदाखेरि को हो त भन्ने कुरा आइरहेछ। सम्पूर्ण महानुभावहरू भुइँ मान्छेहरू यसको जवाब खोजिरहेछ। पक्कै पनि सम्बन्धित निकायबाट यसको जवाब आउँछ भन्ने म आशा व्यक्त गर्दै आजको यो दीप प्रज्वलन कार्यक्रम यहीँ नै समापन गर्ने अनुमति गर्दा गर्दै हामी यहाँबाट बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।